के तपाईँ सङ्गीत सम्बन्धी ज्ञान सिकी सङ्गीत क्षेत्रमा भविष्य बनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आउनुहोस् प्रयास संगीत कला केन्द्रमा।
हामी नृत्य, गायन, अभिनय, keyboard, fight, drum set, guitar, tabla सिकाउनका साथै म्युजिक भिडियो निर्माण गर्छौँ। साथै सानो ठुलो पर्दाका चलचित्र, टेली चलचित्र निर्माण तथा सम्पादनका सबै कार्यहरू गरिन्छ।
स्वास्थ्य शरीरको लागि एरोबिक पनि हामी सिकाउँछौँ।
थप जानकारीका लागि
प्रयास संगीत कला केन्द्र, बल्खु चोक, प्रहरी चौकी अगाडि। फोन नम्बर 4672016, 4672016।
हाम्रो कार्यक्रम सुचारू रूपले अघि बढ्दै जानेछ र यसको लागि तपाईँहरूको मलाई भरपुर सहयोग चाहिन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि आज तपाईँहरू स्टुडेन्ट मात्र नभएर यस कला केन्द्रको एक महत्त्वपूर्ण परिवार पनि हो। त्यसै कारणले एउटा कुरा के माइन्ड मेकअप गर्नु होला भनेदेखि अनुशासन सबभन्दा ठुलो कुरा हो। र आज हाम्रो यहाँ धेरै ठुला ठुला गेस्टहरू पनि आउनुहुन्छ। त्यसै कारणले कृपया तपाईँहरूको अनुशासनबाट उहाँहरूलाई यस्तो भाव जाओस् कि उहाँहरूलाई फिलिङ नहोस् कि प्रयास कला केन्द्रका विद्यार्थीहरू यतिसम्म पनि राम्रा हुँदो रहेछन् भनेर, र त्यो हामीले प्रस्तुत गर्ने कोसिस गरौँ। र यसको लागि एकजना मात्र होइन, सम्पूर्ण साथीहरूले एक अर्कामा हातमालो गर्दै सहयोगको अनुभूति दिनुपर्छ। र अर्को नियम के हो भनेदेखि गत वर्षको हाम्रो विभिन्न त्रुटिहरूलाई हामीले माइन्ड मेकअप गर्दै अहिले त्यसलाई अलिकति सच्याएर हामी अघि बढ्ने कोसिस पनि गरिराखेका छौँ साथीहरू। त्यसै कारणले यी कुराहरूलाई पनि विविध ध्यान दिनुहोला। र अर्को कुरा, कार्यक्रम सुरु भइसकेपछि कामै पऱ्यो भने मात्र सोधेर सम्बन्धित व्यक्ति, सम्बन्धित निकायलाई सोधेर मात्र बाहिर निस्किदिनु होला र जहाँ पाए त्यहीँबाट उठ्दिने, किनकि हाम्रो यो हामीले मुभी क्यामेरालाई हामीले
नमस्कार, म अन्दान सानो खड्का। मैले यहाँ भोकल प्र्याक्टिस गर्दैछु, सिक्दैछु, करिब 2 महिना जति भयो। आज म भोकलमा प्रयास गर्दैछु। Thank you.
नमस्ते, म गोपाल थापा मगर, घर सिन्धुली, यहाँ कुलेश्वर बस्छु र यहाँ म अहिले डान्स सिक्दैछु। आजको लागि मेरो कुनै तयारी छैन।
म धन आशिष सुवेदी, घर सुर्खेत जिल्ला। म यहाँ अहिले भोकल सिक्दैछु। यहाँ छु, 1 महिना जति भयो होला।
साथी, त्यसपछि हाम्रो अर्को साथी फेरि पनि आउने क्रम छ।
नमस्ते, म रामकृष्ण कार्की, म यहाँ भोकल सिक्नको लागि आएको हो। धन्यवाद।
अब फेरि पनि हाम्रो अर्को मित्र आउँदै हुनुहुन्छ।
नमस्ते, म गौरव शाह हो। घर चाहिँ मेरो सुदूरपश्चिम, कैलाली टिकापुर। अहिले म यहाँ भोकल सिक्दै, तर तयारी अलिकति भइन सक्छ।
नमस्ते परिचित अपरिचित सम्पूर्ण साथीहरूलाई। म चाहिँ रमेश राई, घर चाहिँ मेरो धनकुटा हो। धनकुटाबाट म यहाँ अध्ययनको लागि आएको थिएँ र यसो खोज्दै जाने क्रममा मैले एउटा मनभित्र लुकेर रहेको प्रयास म्युजिक सेन्टरलाई भेटाएँ। खोज्ने क्रममा मलाई प्रयास म्युजिक सेन्टरले भोकल सिक्ने मौका दिनुभएकोमा प्रयास म्युजिक सेन्टरलाई thank you भन्न चाहन्छु।
आफ्नो मनमा लागेका र एउटा काठमाडौँको भ्यालीभित्र छिरिसकेपछि जुन अनुभूति उहाँले पाउनुभयो, यस प्रयास कला केन्द्रमा छिरिसकेपछि उहाँले तपाईँको सामुमा प्रस्तुत गरिसक्नुभयो। धेरै खुसी लाग्यो उहाँलाई पनि यस प्रयास कला केन्द्र तथा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। यसपछि हाम्रो फेरि पनि अर्को साथी आउने क्रम छ। हेरौँ उहाँले कसरी आफ्नो परिचय फेरि पनि दिनुहुन्छ।
सुरुमा त म माइक दिने दाइलाई धन्यवाद दिन चाहन्छु र आज यो कार्यक्रममा मैले कुनै पनि कार्यक्रममा भाग नलिए तापनि म आज यो कार्यक्रममा उपस्थित भएको छु। मेरो नाम निशान्त लामा, म बस्नु चाहिँ मकवानपुर हो, तर हाल आएर म कुलेश्वरमा बस्छु। मेरो कलेज चाहिँ एडमार्क हो, तर अहिले बिदा भएको कारणले यो इन्स्टिट्युटमा आएर सिक्न पाएको मौका पाउँदा धेरै धेरै खुसी लागेको छु। धन्यवाद।
हाम्रो साथीलाई आज जो अहिलेसम्म मैले सुनेसम्ममा मको लागि यो त प्रयास कला केन्द्रदेखि लिएर हामी सम्पूर्ण साथीहरूको लागि ज्यादै राम्रो कुरा हो। उहाँलाई पनि हाम्रो तर्फबाट हृदयदेखि नै धन्यवाद। र फेरि पनि हाम्रो अर्को मित्र आउँदै हुनुहुन्छ, उहाँले आफ्नो परिचय पनि दिनुहुनेछ। र म
मेरो नाम नवीन हो, मेरो घर सिन्धुली जिल्ला। म प्रयास कला केन्द्रबाट डान्स सिक्न आएको छु।
पुरुषोत्तम बस्नेत हो।
मेरो घर नुवाकोट, हाल अहिले किर्तिपुर बस्छु। म यहाँ अभिनय सिक्दैछु र आज अभिनय देखाउनेछु।
धेरै धेरै धन्यवाद छ। उहाँले आफ्नो जुन एक सोच लिएर आज कम्पिटिसनमा आउँदै हुनुहुन्छ, उहाँको सोच पुरा होस्।
मेरो घर धादिङ।
उहाँलाई हामी हार्दिक हार्दिक धन्यवाद।
मेरो नाम राजेन्द्र बहादुर गुरुङ, घर धादिङ। हाल अहिले किर्तिपुरमा बस्दै आइरहेको छु र यहाँ म डान्स सिक्छु। मलाई आज धेरै खुसी लागिरहेको छ, किनभने यत्रो साथीहरूसँग म परिचित हुन पाएँ। धन्यवाद।
जिन्दगीमा बारम्बार आउँदैन, एकतालि मात्रै आउँछ, त्यसै कारणले यस्तो अपर्च्युनिटीलाई नगुमाऊ। र अर्को कुरा के भनेदेखि तपाईँहरूको आज जुन म परिचय सुन्दैछु मलाई पनि खुसी लागिरहेको छ, किनभने म पनि भ्याली बाहिरबाट आएको एक मान्छे हो अथवा म पनि स्टुडेन्ट हो। त्यसै कारणले भ्याली बाहिरबाट धेरै धेरै सपनाहरू बोकेर हामी भ्यालीभित्र छिर्छौँ र यस्तै यस्तै आफ्नो उद्देश्य अनुसारको एउटा क्षेत्र रोज्छौँ र क्षेत्रमा छिरेपछि आफ्नो मेहनतका साथमा लागि परेर आफ्नो गन्तव्यमा पुग्छौँ। यही त हो सफलता अनि यही त हो सङ्घर्ष। सङ्घर्ष बिना जिन्दगीमा केही पनि हुन सक्दैन। यो त सुन्नुभयो उहाँको परिचय।
सम्पूर्ण मित्रहरूलाई मेरो नमस्कार। मेरो नाम त मणि श्रेष्ठ हो, घर उदयपुर कटारी स्वरूप छविसे, धेरै टाढा नै छ। तर म उहाँदेखि एउटा भावना, बच्चैदेखि एउटा भावना लिएर अगाडि बढेको हुँ। तर अब त्यो पछिको समय हो, कस्तो हुनसक्छ होइन। अहिले म पढाइ बिदाको पोहोर, म पोहोर पनि आएको थिएँ। पोहोर आएर अनिवार्य सिकेर मेरो पढाइ भयो, अनि त्यसै कारणले म फेरि घर फर्केँ। त्यही कारण अहिले हाम्रो पढाइ बिदाको लागि बिदा भएका कारणले म यस ठाउँमा फेरि यो आफ्नो भावना पुरा गर्नका लागि फेरि आएको छु। र यसै मेरो बस्ती चाहिँ यहीँ नजिकै छ, यहीँ कोठा लिएर बस्छु म। अनि यो दसैँसम्म चाहिँ हाल अहिले सिक्छु, अनि त्यहाँबाट घर फर्किने गर्छु।
भावपूर्ण तरिकाले आफ्नो परिचय दिएर हामीको सामुबाट गइसक्नु भएको छ। र वास्तवमै पनि हो, जिन्दगीमा उद्देश्यको क्षेत्र भनेको दोस्रो पाटो भनेदेखि जिन्दगीमा सब प्रमुख हाम्रो उद्देश्य र मेहनतै भनेको पढाइ हो। पढाइलाई तपाईँले पन्छ्याएर आफ्नो उद्देश्यतर्फ मात्र लाग्नुभयो भने पनि तपाईँको जिन्दगीमा कहिले पनि प्रगति हुन सक्दैन। किनकि पढाइ भनेको एक इम्पोर्टेन्ट कुरा हो। सायद आजभोलि एउटा तल्लो स्तरको एउटा रोजगारदेखि लिएर माथिल्लो स्तरको रोजगारसम्ममा पनि पढाइको धेरै नै भूमिका हुने गर्छ। त्यस कारणले पढाइलाई तपाईँहरूले प्रायोरिटी दिनुपर्छ र स्वयं मैले पनि प्रयास गर्छु।
म चाहिँ हाल आएर पाङ्गा धर्ममा बस्छु। म चाहिँ यस घन्टु चोकमा अभिनय सिक्दैछु।
हाम्रो सानो नानी आउने कोसिस गर्दै हुनुहुन्छ, तर उहाँ लजाइराख्नु भएको छ। नानी लजाउनु पर्दैन, तिमी त भविष्यको होनहार कलाकार हो, तिमी त भविष्यमा राम्रो कलाकार बन्नुपर्छ। त्यस कारणले अहिलेदेखि लजायो भनेपछि त भोलि प्रगति त खै त हुँदैन होला, होइन? होइन होइन, हुन्छ, कसरी हुन्छ।
Hi, I am Priya Adhikari. I live in Tenglaphat, Kirtipur. I am practicing here dance and acting because when I will be bigger, I want to be an actor and dancer. Thank you.
Thank you Priya Adhikari. उहाँले आफ्नो परिचय मनासित भनेर गइसक्नु भएको छ। तपाईँलाई साह्रै मन पर्यो, त्यही भएर थपेका साथमा उहाँलाई स्वागत गर्नुभयो उहाँको परिचयलाई। र फेरि पनि म कुनै मित्रलाई निम्त्याउँछु, कृपया मित्र मैले भन्नुभन्दा अगाडि कृपया रोल अनुसार तपाईँ
बस्छु अनि मेरो गाउँ चाहिँ रसुवा हो, तर म हाल अहिले बल्खुमा बस्दैछु। म अहिले भोकल सिक्दैछु। धन्यवाद।
नानीको यो मेहनतलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेहनत गर्दै जाऊ, जिन्दगीमा पक्कै पनि सफलताको चुलोमा पुग्ने नै छौ। र फेरि पनि म अर्को मित्रलाई मञ्चमा निम्त्याउँछु, उहाँ को हुनुहुन्छ कृपया परिचय नदिनुभएको मित्र छिटैभन्दा छिटै है त आइदिनु होला।
नमस्ते, म अमिर बाबु। मेरो घर चाहिँ फर्पिङ टल्को छ। हाल चाहिँ म पाल्जुङ पनि बस्छु, जहाँ पनि बस्छु।
उहाँको यो डबल मेहनतलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेहनत गर्दै जानुहोस्, अरू बेला मात्र होइन डान्समा पनि धेरै धेरै प्रगति गर्नुहोस्। यहाँलाई मेरो उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। फेरि पनि म अर्को मित्रलाई निम्त्याउँछु, कृपया परिचय नदिनुभएको मित्र सायद म यतातिर देखिराखेको छु, उहाँ आइदिनु हुन म उहाँलाई विनम्र अनुरोध।
है साथीभाइ, म विशाल लामा बोलेको है, घर चाहिँ चितवन हो र यहाँ चाहिँ डान्स सिक्छु।
परिचय भन्दा पनि हाम्रो साथीको हाँसो नै कति मिठो छ है। उहाँले परिचय भन्दा पनि अगाडि हाँसो राखिदियो भने चाहिँ हाम्रो लागि त्यही नै ठुलो हो के।
उहाँ विशाल हुनुहुन्छ, तर विशाल जस्तो तरिकाले उहाँले मुसुक्क हाँसेर सम्पूर्णलाई खुसी बनाएर
नमस्कार है, मेरो नाम चाहिँ निलम रिजाल हो। म चाहिँ टेकुमा बस्छु अनि यहाँ चाहिँ एक्टिङ सिक्दैछु। धन्यवाद।
उहाँले आफ्नो परिचय दिएर गइसक्नु भएको छ। फेरि पनि मेरो आवाज सुनिरहनु भएको अन्य बाहिर यस कक्षदेखि बाहिर हुनुभएको मित्र पनि कृपया उहाँ पनि हुनुहुन्छ भने छिटोभन्दा छिटै यस हाम्रो कक्षभित्र आफ्नो परिचयको लागि उपस्थित हुन यहाँलाई म विनम्र अनुरोध गर्दछु। र कोही पनि मित्र फेरि पनि परिचय नदिनु भएको
साथीहरूलाई। र म चाहिँ सबैको परिचय सुनिसक्दा अलिक फरक ठाउँको जस्तो लाग्यो, किनकि मेरो घर पूर्व झापा हो र मैले यस प्रयास कला केन्द्रसँग निकै अगाडिदेखि लिङ्क हुँदै आएको छ, किनकि म एक्टिङको स्टुडेन्ट हो यहाँको। त्यसैले धेरै कुरा त के गरौँ, बिचबिचमा अलिअलि म पनि आउने नै छु। यही हो मेरो परिचय। अहिले म पढाइको सिलसिलाले गर्दा कला केन्द्र त्यति धेरै आउँदिनँ, त्यसैले।
वास्तवमा यो मान्छेको यो क्षेत्र भनेको एउटा हामीलाई ओभर टाइम अथवा पार्ट टाइममा हामीले यस टाइममा युटिलाइज गर्छौँ। त्यसदेखि बाहेक हामी आफ्नै जिन्दगीको एक बाध्यात्मक परिस्थितिलाई अगाडि बनाउनको लागि, बढाउनको लागि हामी सङ्घर्ष गर्दै अरू टाइमलाई बिजी बनाइराखेका हुन्छौँ। त्यसै कारणले हाम्रो कम्युनिकेसनमा अलिकति फार हुनसक्छ, don't worry, because आज हामी कुनै न कुनै रूपमा भरपुर एक अर्कामा इन्ट्रोडक्सनका साथमा अघि आजको दिनभरलाई बढाउने नै छौँ। र फेरि पनि म यहाँ कोही मित्रलाई निम्त्याउँछु, उहाँ मित्र कृपया सुन्नुभएको छ भने मञ्चमा छिटोभन्दा छिटो आइदिनु होला।
सर्वप्रथम त मेरो तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम गीता पोखरेल हो, घर स्याङ्जा, हाल यहाँ बल्खु बस्छु। यहाँ प्रयास सङ्गीत कला केन्द्रमा डान्स सिक्दैछु। हस्, धन्यवाद।
भविष्यमा नेपालको कुख्यात डान्सर बनेर निस्किनुहोस्। यहाँलाई हामीले विभिन्न मिडिया, विभिन्न नेसनल मात्र नभएर इन्टरनेसनलमा देख्न पाऊँ। यही तपाईँप्रति हामी आभारी छौँ। यसपछि कोही पनि मित्र हुनुहुन्न होइन परिचयको लागि? सम्पूर्ण मित्र सकिनुभयो? Good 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 good. उहाँले अब
Thank you. Firstly त एउटा विस गर्छु कि sir happy Teachers Day to you सबैको तर्फबाट। अनि अर्को कुरा, तपाईँको सामु म अलि बोल्न पाएकोमा धेरै खुसी लाग्यो। मेरो नाम चाहिँ राजु महर्जन, म इमाडोल बस्छु। मेरो पेसा चाहिँ के हो भने म बास्केटबल कोच हो, I'm basketball player, त्यसमाथि एक्टर पनि हो कहिलेकाहीँ भन्नुपर्छ। अनि त्यसैको लागि अलिकति राम्रो प्रभाव के अरे आफूलाई उन्नति होस् भनेर यी प्रयास कला केन्द्रमा स्टुडेन्ट एउटा म पनि भागीदार दिन आएको हो। अनि अरू भन्नुपर्दा चाहिँ खासै त्यस्तो छैन है। धन्यवाद, thank you.
Sanchita Madhav, म अमृतसरबाट आएको हो। म साथीको
मेरो घर चाहिँ मेरो सुदूरपश्चिम महेन्द्रनगर हो होइन। म चाहिँ विगत लगभग 3वटा चाहिँ मैले गुरु पूर्णिमा यहाँ मनाइसकेको छु र मेरो चाहिँ अहिले दोस्रो वर्ष यस कल्चर यस संस्थामा मेरो दोस्रो वर्ष हो। यति भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
म अजय प्रताप सिंह, म यस प्रयास सङ्गीत कला केन्द्रको डान्स टिचर हो। मेरो घर सर्लाही जनकपुर। धन्यवाद।
स्टुडेन्ट लाइफ भनेको यस्तै हो, आज यहाँ छ त भोलि कहाँ छ कहाँ। त्यसै कारणले कृपया परिचयको महत्त्वपूर्ण भूमिका रहेकोले यहाँको सामने हामी परिचयको तयारीलाई हामी अघि सारेका थियौँ। फेरि पनि म परिचयको क्रममा जान्छु, कोही सायद परिचय दिने कोही पनि सायद उहाँ पनि देख्दैछु, उहाँ पनि परिचयको लागि उहाँलाई म बोलाउन चाहन्छु। कृपया तपाईँ पनि परिचयको लागि आइदिनुहोस्। होइन होइन,
म चाहिँ यहाँ साथीसँग यसो बुझ्न आएको थिएँ होइन। मेरो घर चाहिँ साथीसँगै हो, फर्पिङ छ। धन्यवाद।
म चाहिँ अहिले प्रयास कला केन्द्रमा टेक्निकली सपोर्टको लागि हाम्रो साथीहरूलाई असिस्ट गर्न आएको। मेरो नाम चाहिँ भरत केसी।
मेरो नाम केशव महत, म विजयको साथी, सपोर्ट गर्न आयो। So thank you.
Para para मेरो भाइ बहिनीहरूलाई त सर्वप्रथम मबाट नमस्कार। अब के परिचय दिनु होला, म यहाँको स्टुडेन्ट त सायद होइन होला, तर पनि मेरो नाम चाहिँ सङ्गीता अधिकारी हो है। म चाहिँ यहाँ प्रिया अधिकारीको मम हो। त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँ कला केन्द्रको लागि सपोर्ट, धेरै सपोर्टमा छु। मलाई जहाँसम्म लाग्छ यहाँ जति पनि आउनुभएको छ, जति पनि यहाँ आउनुभएको छ दिदीभाइ, मेरा प्यारा प्यारा भाइ बहिनीहरूले जति पनि एकदम राम्रो कलाकार बन्ने उद्देश्यले राम्रो विचार, एकदम राम्रो उद्देश्य सोच्नु भएको छ, राम्रो लाग्छ, राम्रो कलाकार।
रिया म्याम, रिया मानन्धरज्यूद्वारा कार्यक्रम सुरु भइरहेको छ। त्यसै कारणले हाम्रो अहिले पूजाको कार्यक्रम, त्यसपछि हाम्रो लगत्तै हाम्रो राज सरद्वारा कार्यक्रम सुरु भइरहेको छ। हाम्रो सर, हाम्रो म्यामले पूजा सुरु गर्दै हुनुहुन्छ र आजको यस टिचर्स डे को अवसरमा हाम्रो टिचर्स डे भनेको यस्तो डे हो जुन दिन हामीले आफ्ना गुरु भनेको पनि यस्तो चिज हो आउनुहुन्छ र हामीले पनि एक एक क्रमबद्ध रूपमा पूजा आजा यसै गरी नै गर्नेछौँ। आज यस प्रयास कला केन्द्र प्रालीमा टिचर्स डे को अवसरमा हामी यस ठाउँमा आएर यसरी एक अर्काप्रति हातमालो गर्दै यस सुखको घडीलाई बिताउन पाउँदा हामी आफूलाई प्रयास कला केन्द्रको डाइरेक्टर श्रीराज महेन्द्रज्यूलाई उहाँले यस प्रयास कला केन्द्र इस्टाब्लिस गरेर नै हो आज हामी यस ठाउँमा आउन सफल भयौँ र आफ्नो कलालाई प्रदर्शन गर्न अपर्च्युनिटीहरू पनि पायौँ र यसै गरी अपर्च्युनिटी हो। यस्ता अपर्च्युनिटीलाई तपाईँहरूले बारम्बार युटिलाइज गर्नुहोस् र आफ्नो क्राइटेरियाका ठुलो स्तरसम्म पुगाउन धेरैभन्दा धेरै सपोर्ट पुर्याउँछ। त्यस कारणले हामी मात्र होइन, सम्पूर्ण साथीहरू यहाँ आउनुपर्छ। यसै गरी हातमालो गर्दै आफूमा भएको ट्यालेन्टलाई सो गर्दै जानुपर्छ र देखाउँदै जानुपर्छ। र यसमा हाम्रो सर म्यामले धेरैभन्दा धेरै हामीलाई सहयोग गर्नुहुनेछ र गर्दै आइराख्नु भएको पनि छ। त्यसै कारणले पनि आजको अवसरमा हामी सम्पूर्ण साथीहरू तथा म व्यक्तिगत तर्फबाट पनि उहाँलाई ह्याप्पी टिचर्स डे भन्न चाहन्छु।
एकछिन आउनु न, रातो मात्रै फुल पनि लिनु न। नमस्ते गर्नु भने।
कृष्ण र नारायणले पनि पूजाआजा गर्दै हुनुहुन्छ। यसपछि हामी सम्पूर्ण साथीहरूको पालोहरू अवश्य आउने नै छ। र म यहाँ तपाईँहरूको सामुमा फेरि पनि के अनुरोध गर्छु भने सायद व्यक्तिको हामीले परिचय त दिने तपाईँहरूको सामु भुलेका थियौँ। उहाँलाई सायद मैले उहाँको नाम रहेको छ, उहाँको नाम रहेको छ, पुरा विश्वास लागेको छ र उहाँलाई म आफ्नो माइक्रोफोन पनि हस्तान्तरण गर्छु।
सबैमा म प्रशिक्षार्थी हार्मोनियम र सारङ्गीको प्रशिक्षार्थी हुँ। नेमसिंह नकर्मी मेरो नाम। धेरै त भएको छैन, धेरै सो भाइहरूले चिनेको छैन है। अब चिन्ने मौका पाएँ र हाम्रो परिचयात्मक कार्यक्रम पनि हो यो। त्यस कारणले पनि हामी यस्तो चाहिँ उहाँहरूले चाहिँ जुन हामीलाई दिनुभएको थियो प्रयासले त्यो टी सर्ट लगाउन आउँदाखेरि मलाई त यहाँ भाइहरू सबै देखेर बहिनी देखेर एउटा गौरवको गजबको रमाइलो अनुभव भइरहेछ। प्यारा भाइ बहिनीहरू, आजको दिन भनेको अब हुन त गुरु पूर्णिमाको दिन गुरु पूजा मात्रै भन्ने हामीले सोचिराखेको र भनिराखेको थाहा पाइराखेको। आजको गुरु पूर्णिमाको दिन भनेको खास गरेर गुरुलाई सम्मान गर्ने। त्यसकारण हामीले भन्ने आएका छौँ यो गुरु सम्मान दिवस। अब हेर्नुहोस् भाइहरू, हरेक चिज सम्मान हुन्छ होइन? अब हामीले बिस्तारै बिस्तारै कसो कसो थाहा पाएर वा नपाइकन पनि गुरु सम्मान गर्ने प्रथा बिर्सेर गइराखेका छौँ। गुरु भन्ने यस्तो चिज हो कि अब हुन त हामीले चाहिँ सिक्दाखेरि अब म त नयाँ न्यू कमर पर्यो है, अब यहाँ अरू भाइहरू त धेरै पुरानो हुनुहुन्छ। सिक्दाखेरि जति जति गुरुले गाली गर्यो त्यति त्यति हामी पर्फेक्ट हुँदै आउँछौँ। अब हो भने एउटा सानो उदाहरण सुनौ है, यो पनि सुन्नै पर्ने, आफूले भोगेको देखेको। म पनि योग सिक्थेँ। एकजना यस्तो गुरु थियो कि एकपल्ट योग सिक्दा सिक्दा अब उसले भनेअनुसार गर्न जानेन कि अथवा उसले भनेकै मिलेन। अब हामी त चाहिँ एक तारे युवा जोस, उसले भनेकै नमिल्ने ठाने। उसले त बेस कि झपार हान्यो वा झपार यसरी हान्यो कि तुम सिक्नै पाओगे रे। ल भयो, अब हिन्दी बोल्ने इन्डियाको यो च्याम्पियन फर्स्ट क्लासको गुरु फेरि तुम सिक्नै पाओगे रे। ल भइहाल्यो, यो मात्रै गर्न है, ल अनफेयर गर्न। मलाई त काठमाडौँको हामीलाई अब कहाँ कहाँको थियो फोन, उसले तुम सिक्नै पाओगे रे। मनलाई त रिस उठ्यो बा भनेर साध्य छैन है, तर अब माने त मानै पर्यो होइन, आत्माले त दियो होइन। त्यो गर्दै गर्दै जाँदाखेरि जुन जुन उसले सिकाउँदै नसिकाउने चिज उसले एकपल्ट यस्तो आसन सिकाइदियो कि यही आसन नेपालीमा भनौँ है, यो आसन चान्चुन मान्छेले गर्ने होइन, अहिलेसम्म जिन्दगीमा कसैले सिकाएकै छैन रे। गर्यो भने इन्दिरा गान्धीले मात्रै गरेछ यो आसन। इन्दिरा गान्धीको गुरुको नाम पनि। त्यसकारण यो आसन जबसम्म तिमीले गर्छ अरू आसन गर्नै पर्दैन। आसन त गरे ल हेर्नुहोस्, गुरुको लात, गुरुले लात कसरी दिन्छ भन्दाखेरि अब यो गरेर यसो गर्दाखेरि खुट्टाले ट्याङ हिर्काउँछ। अब हामी रिसाउनु भयो, त्यो रिसाएको उपरान्त पर्फेक्ट तरिकाले मैले चाहिँ योग जाने भनेपछि अब हाम्रो गुरु हुन्छ, हेरेको मिलेन हुन्छ। अब हामीले त क्षमता अनुसार गर्ने त्यति हुना हुना नृत्यमा पनि जान त जाने, अब दिमाग कतातिर आउँछ, औँला कतातिर आउँछ है। त्यो सबै जानिसकेपछि के हुन्छ भने गुरुबाट हामी गुरु दक्षिणा भनेकै वास्तवमा यही हो। गुरुलाई।
धन्यवाद उहाँलाई। उहाँले आफ्ना मनका कुरा ढोकालाई खुला गर्न सक्छौँ र यसको इक्जाम्पल हुनुहुन्छ हाम्रो भर्खरै
सम्पूर्ण उपस्थित साथीहरूमा म यस प्रयास सङ्गीत कला केन्द्रको स्टुडेन्ट प्रशिक्षार्थी दिलीप मगरातीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज गुरु पूर्णिमा हामीले आफ्ना गुरुहरूप्रति श्रद्धा भाव व्यक्त गर्ने दिन। हामी आफ्नो तर्फबाट जे जति जस्तो किसिमले आफ्नो गुरुप्रति श्रद्धा भाव प्रकट गर्न सक्छौँ हामी त्यसरी नै गर्नेछौँ। प्रयास सङ्गीत कला केन्द्र यो आफैमा एउटा नाम ठुलो छ। यसले के कस्ता सेवाहरू हामीलाई र हाम्रो समाजलाई र चलचित्र क्षेत्रलाई, सङ्गीत क्षेत्रलाई के कस्ता सहयोगहरू गर्दै आएको छ भन्ने कुरा सायदै मैले भनिरहनु नपर्ला। हामी सबै प्रशिक्षार्थी साथीहरूलाई राम्रोसँग।
सम्मानलाई पनि हामी इज्जतका साथ कदर गर्नुपर्छ। त्यसै कारणले उहाँको इज्जतको लागि पनि र उहाँको सिनियरिटी र उहाँको कलाको लागि पनि म सम्पूर्ण मित्रहरूलाई उहाँको लागि एक तालीले स्वागत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सम्पूर्ण मित्रहरू। फेरि पनि हामी यस्तो हुन्छ परिचयको क्रममा छौँ, किनभने पूजा त हाम्रो गुरुवर्गहरूबाट सुरु भइसकेको छ, तर पनि परिचयको
नमस्ते, म सपना थापा, किर्तिपुर बस्छु होइन, ट्याङ्गाफार। म अहिले यहाँ एक्टिङ र डान्स सिक्दैछु। अनि हजुरहरूलाई सबैलाई हृदयदेखिबाट नमस्ते है। आज गुरु पूर्णिमा, गुरुहरूलाई जसरी पनि खुसी राखौँ, राज सरलाई पनि, मिसलाई पनि होइन। ल, thank you.
गइसक्नु भएको छ। उहाँलाई पनि मेरो र मेरो कलाकार हुनुहुँदो रहेछ र उहाँ विगत 4 वर्षदेखि नै आफ्नो कलालाई निरन्तरता दिँदै यस प्रयास कला केन्द्रमा रहि आउनु भएको रहेछ र उहाँ भर्खरै हामीहरूको सामुमा आएको यस गोल्डेन अवसर अथवा गोल्डेन डेको दिन उहाँलाई हाम्रो हृदयदेखि नै र यस कला केन्द्रको तर्फबाट हृदयदेखि नै हार्दिक हार्दिक स्वागतका साथमा उहाँको परिचयको लागि मञ्चमा निम्त्याउँछु। साथीहरू, उहाँको लागि एकपटक जोरदार तालीको सहित स्वागत गरौँ।
सर्वप्रथम त नमस्कार। म यस प्रयास सङ्गीत कला केन्द्रमा विगत लगभग 4-4.5 वर्ष जति अगाडिदेखि नै आएको हो। त्योभन्दा अगाडि म विभिन्न कल्चरहरू धाएँ, तर मैले सोचेको जस्तो कुनै ठाउँमा पनि पाउन सकिनँ। 5-6 वटा कल्चरहरूमा हेरेँ, कहीँ पनि सोचेको जस्तो भएन। र यो कल्चरमा आएपछि यस्तो अवसर पाएँ कि डान्स, एक्टिङ, फाइट, सङ्गीत सबै कुराहरू यसमै मिल्यो। तर मैले सबै कुराहरूलाई टाइम त दिन सकिनँ। डान्स, एक्टिङ र फाइट तिनवटामा ट्रेनिङ लिएँ र ट्रेनिङ लिने क्रममा पनि अझ मैले पुरा टाइम कहीँ पनि दिन सकिनँ। कुनै ठाउँमा सुटिङको लागि बोलाइन्थ्यो, त्यसमा पनि टाइम थोरै मात्र हुन्थ्यो। र मैले डेमा चाहिँ ड्राइभिङ काम गर्थेँ। एउटा न एउटा जब नगरी त अब खानाको लागि नै गाह्रो पर्ने, खाना बस्ने व्यवस्था मिलाउनु गाह्रो हुन्थ्यो। मर्निङ र नाइटमा मात्र मैले यहाँ ट्रेनिङ लिन्थेँ, डेमा त आफ्नो जब गर्नु नै पर्यो। र अहिले लगभग 2 वर्ष जति भयो म यहाँ आउन अलिक टाइम पुगेको छैन। किन भन्दा मलाई गाउँबाट अफर आएको थियो यो ट्रेनिङको लागि। मैले गाउँमा गएर लगभग 150 जना जतिलाई एडमिसन गराएर आफू एक्लैले 2 वर्षसम्म लगातार ट्रेनिङ दिएर अहिले उनीहरूलाई पनि विभिन्न प्रतियोगिताहरूमा भाग लिने ओर्ने सबै काम गराइराखेकै छु। त्यही कारणले पनि मैले यता टाइम त्यति मिलाउन सकिनँ। बेला बेलामा उतै जानुपर्ने, सिरियलको लागि काम गरिरहनु पर्ने भएकोले। र अब आउने दिनहरूमा चाहिँ बिस्तार बिस्तार म यतै नजिकै नै छु र आफ्ना अलि उत्कृष्ट स्टुडेन्टहरूलाई पनि यही कल्चरमा नै सामेल गराएर म अगाडि बढ्ने अपेक्षा राखेको छु। अब हेर्दै जाउँ दिन कस्तो हुन्छ, के हुन्छ, भाग्यले कति साथ दिन्छ। र मैले यहाँ देखिरहेको छु मेरो पुरानो साथी एउटा दिलीपजीलाई नमस्कार। अरूलाई त अब सबै नयाँ नै देखिरहेको छु। अहिलेलाई हस् त। साँच्ची मैले नाम त भन्नै बिर्सेँ है, परिचयको क्रममा आएर नामै छैन। मेरो नाम चाहिँ रामशरण नेउपाने। हस्।
धन्यवाद रामशरण नेउपानेजी।
नमस्कार है सबैलाई। कति त चिन्ने छन्, कति त नचिन्ने छन्, कति नयाँ छन् होइन, कति पुराना छन्। मेरो नाम चाहिँ रुपेश महर्जन, म बस्छु पाटन ढोका मिखबाल, पाटन क्रिकेट भन्दा अलि उता कच्ची रोडमा है। मेरो घर थाहा हुनेहरूले चाहिँ आउनु होला एकचोटि होइन। अब म जब चाहिँ केही गर्दिनँ, म यहाँ अभिनय सिक्छु राज सरसँग। राज सरलाई आज नमस्कार गुरु पूर्णिमाको लागि होइन, धन्यवाद यति भन्न चाहन्छु।
र म पूजालाई अघि बढाउँदैछु। कृपया साथीहरू तपाईँबाट एक लाइनबाट सुरु गर्नुहोस् है। मनलाई आफ्नो भावनालाई पूजा गर्दै आजको कलालाई प्रस्तुत गर्दै जाउँ। कृपया साथीहरू लाइनसित बसिदिनु होला। यहाँहरू मभन्दा धेरै बुद्धिजीवी र धेरै बुद्धिमान हुनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। हस्। साथीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले पूजा एकपछि अर्को गर्दै भगवान्लाई पुज्नुपर्छ, किनकि हामी एक नेपाली भएको नाताले हामी कार्यलाई अगाडि बढाउँदै जानेछौँ। साथीहरू यसै गरी तपाईँहरू पूजा गर्दै जानुहोस् र भगवानको आशीर्वाद लिँदै जानुहोस् एकपछि अर्को गर्दै, किनकि आज यसरी यस अवसरमा भेला भएर हामीहरू पूजा आजा गर्न पाउनु यो हाम्रो लागि अति बार बार कहिले पनि आउँदैन। वर्षमा आजको दिनलाई, आजको समयलाई र आजको यस सुखद घडीलाई।
करिब करिब इस्टाब्लिस भइसकेको 8 वर्ष भइसकेको छ र त्यो दिनदेखि आजको दिनसम्म आउँदासम्म यस प्रयास कला केन्द्रले धेरैभन्दा धेरै स्टुडेन्टहरू सदुपयोग गर्न हामी यसै गरी लगन आज यहाँ आएका छौँ। कृपया साथीहरू, म अनुरोध गर्छु, म जहाँ उभिएको छु मेरो पछाडिको साइडबाट पर्छ, साथीहरू पछाडिबाट जानुहोला, किनकि एकातिरबाट सरले खिच्दै हुनुहुन्छ, उतातिरबाट म लेख्छु। अलिकति राम्रो लाइन देखिने हुनाले म साथीहरूलाई अनुरोध गरेको। र हाम्रो यस प्रयास कला केन्द्रमा पर्ने हाम्रो भूमिका जसबाट यस प्रयास कला केन्द्र स्थापना भएको थियो उहाँ रास र त्यसै कारणले यो पर्दालाई हामीले कदा कदा पनि गुमाउनु हुँदैन, किनकि जिन्दगीमा पढाइ मात्रै ठुलो हुन अरू कला पनि। कृपया साथीहरू आफ्नो पूजालाई थोरै स्पिड अलि अगाडि बढाएर पूजा गरिदिनुहोस्। साथीहरू अलि छिटो आफ्नो पूजालाई बढाइदिनु होला भने मलाई यहाँ जुन रोबाट निस्किराख्नु भएको थियो त्यही रोबाट ब्याक भएर पुनः आफ्नो ठाउँमा गएर बसिदिनुहुन्छ भन्ने मलाई यहाँ विश्वास लागिरहेको छ। त्यसै कारणले यो पूजालाई हामी छिटोभन्दा छिटै सुरु गर्नेछौँ र हामीले गुरु
हेलो, अब हाम्रो पूजाको कार्यक्रम लगभग भगवानको पूजाको कार्यक्रम लगभग सिद्धिएको छ। अब केही बेरपछि नै हामी गुरु पूर्णिमा आजको महत्त्वपूर्ण घडीमा, महत्त्वपूर्ण दिनमा अब गुरुको पूजा गर्ने बेला भएको छ। मित्रहरू अगाडि लाइनमा आएर बसिदिनु होला।
भएको छ। त्यसै कारणले यस बेलाको हाम्रो सम्पूर्ण साथीहरूको पालो पनि आउनेछ र
त्यसपछि हाम्रो आजको औपचारिक कार्यक्रम।
त्योभन्दा अगाडि एकजना हाम्रो अग्रज सिनियर भनौँ उहाँ दाजुले उहाँलाई टिका लगाउँदै आशीर्वाद पनि लिइराख्नु भएको छ र यसको सुरुवात हाम्रो भइसकेको छ र यो क्रम सम्पूर्ण साथीहरूमा पनि र आजको यस दिनलाई यसै गरी हामीले बिताउनुपर्छ, किनकि आजको दिन भनेकै टिचर्स डे हो। टिचर्सलाई पुग्नु र उहाँबाट आशीर्वाद लिनु नै आजको सबैभन्दा ठुलो कुरा हो, किनकि आजको यस दिनमा हामी गुरुवर्ग भनौँ या हाम्रो अभिभावकज्यूबाट आशीर्वाद लिएमा हाम्रो पक्कै पनि जुन मनोकामनाले यस केन्द्रभित्र छिरेका थियौँ हाम्रो मनोकामना सिद्ध हुनेछ भन्ने मलाई पुरा विश्वास लागेको छ। यो क्रम हाम्रो सुरु भइरहेको छ र अब फेरि पनि हाम्रो राज सरज्यूद्वारा उहाँलाई टिका लगाउने कार्यक्रम र आशीर्वाद दिने कार्यक्रम पनि सुरु भइराखेको छ। उहाँको 8 वर्षको अघि कला केन्द्रको जुन भूमिका रहेको छ उल्लासका साथ यहाँ आजको दिनसम्म आइसक्नु भएको छ। उहाँको यस मेहनत र यस जुन प्रयास, यस किसिमको जुन प्रयास छ त्यसलाई इच्छा अनुसारको ठाउँमा पुगाउने हुनालाई र उहाँलाई तारिकाको उहाँलाई पनि यसपछि हाम्रो फेरि पनि गुरु भनेको गुरु हो, गुरु भनेको गुरु हो, किनभने गुरुले नै विद्या दिन्छ, गुरुले नै बुद्धि दिन्छन्, गुरुले नै हरेक कुराको नीति नियम अनुशासन र विद्याका विभिन्न क्षेत्रहरूको परिस्थितिको चुनौतीलाई सामना गर्ने बाटोमा धेरै ठुलो भूमिका छ। र हामीले हृदयदेखि नै आजको दिनमा गुरुलाई इज्जत गर्नुपर्छ, सत्कार गर्नुपर्छ, किनकि यो अपर्च्युनिटी भनेको एकताली आउनु हुनाले यसलाई नगुमाऊ। र हाम्रो गुरुद्वारा टीका लगाउँदै हुनुहुन्छ र उहाँले पनि उहाँबाट आशीर्वाद लिने क्रम सुरु भइराखेको छ। सम्पूर्ण साथीहरू नभएर अभिनय जुन हामी हाम्रो गुरुवर्गबाट सिकिरहेका छौँ अभिनय, त्यो मात्र साथीहरू आएर उहाँलाई टीका लगाइदिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। केवल एक्टिङ। अहिले हाम्रो टीकाकरण र टीका लगाउने कार्यक्रम भइरहेको छ। हाम्रो अग्रज सिनियर साथी दिलीपद्वारा, उहाँले हाम्रो राज सरज्यूद्वारा, कृपया साथी तपाईँ अलिकति पछाडि आफ्नो स्थानमा बसिनुहोस्। पालो सबैको आउँछ, बिस्तारै आउँछ, एकपछि अर्को गर्दै आउँछ। हामी सम्पूर्ण साथीहरूले पालो पाउने नै छौँ, किनकि आज हामी यस सुखद घडीको लागि धेरै कारणले नाच्यौँ, धेरैपूर्वक हामी मनाउँ गरौँ। यसपछि हाम्रो अर्को एकजना कलाकार साथी गइरहनु भएको छ, उहाँलाई टीका लगाउन र उहाँ।
दरबार खुला है भाई, दया की कमी नहीं आई। पल में निहाल करे, निहाल करे, दुख का निकाल करे, तुरंत संभाल करे माँ अपनी संतोषी। इस अम्बा में जगदम्बा में गजब की है शक्ति। चिंता में डूबे हुए लोगों कर लो इसकी भक्ति, कर लो इसकी भक्ति, कर लो इसकी भक्ति। पालो रे मुक्ति, सुख संपत्ति की दाता, बिगड़ी बनाने वाली, दुख बनाने वाली, दुखड़े मिटाने वाली, कष्ट हटाने वाली माँ, अपनी संतोषी माँ, अपनी संतोषी माँ। यहाँ वहाँ जहाँ तहाँ मत पूछ कहाँ कहाँ है संतोषी माँ, अपनी संतोषी माँ, अपनी संतोषी माँ।
रे भाई भर लो रे झोली। उज्जवल उज्जवल निर्मल निर्मल सुंदर सुंदर माँ, अपनी संतोषी माँ, अपनी संतोषी माँ, अपनी संतोषी माँ।
केटीहरूले खुट्टा ढोग्नु हुँदैन, केटीहरूले खुट्टा ढोग्नु हुँदैन। अरू को बाँकी छ? एक्टिङको को बाँकी छ? राजु खोइ? राजु, राजु, ए राजु गइसक्यो। रुपेश। फुल यहाँ छ।
बड़ी देर भई नंद लाला, तेरी राह तके ब्रिज बाला। बड़ी देर भई नंद लाला, तेरी राह तके।
सरलाई उहाँले कुर्सीमा हामी निम्त्याउँदैछौँ रिया मानन्दज्यूलाई। सरले पनि उहाँलाई टिका यहाँ स्वयं म्याम र सरले मिलाउनु पर्ने बाध्य भएको कारणले गर्दा सायद अलिकति टाइममा ढिला सुस्ती हुन पुग्छ। यसै कारणले उहाँबाट आशिष लिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। नानीहरू अलि यस स्थानमा स्वागत गरौँ। धन्यवाद म्याम रिया मानन्दज्यू। र कृपया साथीहरू सेम रुल। भर्खरै मलाई प्राप्त सूचना अनुसार एउटा नोटिस आएको छ। त्यो के भनेदेखि अतिथिको रूपमा हामीले बोलाएका थियौँ। उहाँ अतिथि, प्रमुख अतिथि अहिले भर्खर आएर हाम्रो अफिसमा बसिसक्नु भएको छ। उहाँ हुन्छ भूपाल्नु भएको छ। र म यो जुन अहिले यो हाम्रो पूजा कार्यक्रम छ यसलाई बिट मार्न चाहन्छु। एकैछिन यहाँको सामुमा लिनुप्रति म क्षमा माग्न चाहन्छु। उहाँ हुन्छ गोपाल हुमायूँ, उहाँलाई हृदयका साथ यस मञ्चमा स्वागत गरौँ र उहाँलाई हामी यस स्थानमा आसन गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो सौभाग्यको कुरा हो आज हामीहरूको सानो सबैभन्दा पुरानो द्वन्द्व निर्देशक मात्र नभएर कला निर्देशकदेखि लिएर उहाँ स्वयं कलाकार पनि हुनुहुन्छ। उहाँ आजको खास प्रमुख अतिथिको रूपमा पनि हुनुहुन्छ। त्यसै कारणले उहाँलाई फेरि पनि एकचोटि जोरदार तालीका सहित उहाँलाई स्वागत गरौँ। धन्यवाद साथीहरू। त्यति बेलादेखि नै उहाँ यस क्षेत्रमा कलाकारिता क्षेत्रमा भरपूर भनेको टाइममा स्वागत आगमन भएको कारणले गर्दा हामीहरू अति नै खुसी छौँ र आज अति नै हर्षित छौँ, किनकि आज यस अवसरमा यस दिनमा हामी यसै गरी उहाँलाई स्वागत गर्दै उहाँबाट आशीर्वाद लिन पाएकोमा आज त धेरैभन्दा धेरै हामीले भाग्यमानी आफूलाई ठान्नै पर्छ, किनकि यो अवसर यो दिन सायद फेरि पनि हाम्रो हुनुहुन्छ। उहाँले गुरु मानेर उहाँलाई पूजा कार्यक्रम सुरु गर्दै हुनुहुन्छ र उहाँले माला पनि लगाउँदै हुनुहुन्छ। सम्मानका साथमा दोस्रोलाई पनि ओढाइसक्नु भएको छ। उहाँलाई खुसीका साथमा केही पुरस्कार अथवा भनौँ सम्मान गर्दै। त्यसै कारणले साथीहरू म तपाईँलाई बारम्बार अनुरोध गर्छु, आजको यस घडीलाई हामी यसै गरी नै मनोरञ्जनका साथ घडी सुरु भएको छ। अझै हाम्रो दुईटा प्रमुख अतिथि फेरि पनि आउने क्रम छँदैछ। अब फेरि पनि हाम्रो पूजा गर्ने क्रममै हाम्रो राज सरज्यूद्वारा पूजा कार्यक्रम सुरु हुँदैछ। उहाँले पनि हाम्रो प्रमुख अतिथिज्यूलाई टीका लगाई उहाँलाई सम्मान गर्दै लिँदै हुनुहुन्छ, उहाँलाई माला लगाउँदै हुनुहुन्छ र उहाँलाई उहाँबाट आशीर्वाद पनि लिँदै हुनुहुन्छ हाम्रा प्रशिक्षकज्यू। उहाँबाट आशीर्वाद दिनको लागि हाम्रो यस कला केन्द्रका विद्यार्थी पुनः कलाकार साथी दिलीप पनि जानुभएको छ। उहाँबाट आशीर्वाद लिनको लागि र उहाँलाई टीका लगाउनको लागि उहाँबाट सम्मान लिनको लागि जानुभएको छ। यो पनि हामी सम्पूर्ण कलाकार साथीको लागि अति नै अति नै राम्रो अवसर हो, किनभने कि यस्तो दिन हामी बारम्बार प्राप्त गर्दैनौँ। आज जुन जुन कुरा हामीले सोधे सोध्ने अवसर यहाँ सर म्यामले मात्र नभएर हाम्रो सम्पूर्ण साथीहरूले पनि पाउने हुने हामीलाई सूचना आएको छ। र कृपया साथीहरू, तपाईँ पनि केही नभए पनि उहाँबाट आशीर्वाद दिनको लागि भए पनि एकपछि अर्को गर्दै क्रमबद्ध अभिनयको रुल अनुसार लाइनमा आइदिनुहुन्छ भन्ने मलाई यहाँप्रति विश्वास। साथीहरू, एकपछि अर्को गर्दै तपाईँहरू पनि त्यसै गरी उहाँबाट र साथीहरूकोमा अघि बढाउँछौँ। साथीहरू, कृपया एकपछि अर्को लाइनबद्ध क्रममा तपाईँहरू यो साइडबाट जानुहोला, किनकि अलिकति मात्र लिनुहुनेछ र उहाँलाई टिका मात्र लाउनुहुन्छ भनेर मलाई विश्वास लागेको छ। आजको दिनमा टिका लगाउनु र आशीर्वाद लिनु सबैभन्दा ठुलो कुरा हो। टिका लगाउनुहोस् र आशीर्वाद लिनुहोस्, योभन्दा खुसीको कुराहरू के नै हुन सक्छ र आजको दिनमा। साथीहरू, म के पनि अनुरोध गर्छु भने तपाईँहरूलाई कृपया टाइम हामीसित एकदमै कम छ, हाम्रो छिटैभन्दा छिटो अलि हामीहरू टिका ग्रहण गर्ने काम गरौँ। समयलाई मध्यनजर गरेर के मन त हामीलाई धेरै हुन्छ, धेरै धेरै बसौँ, धेरै धेरै गफ गरौँ, धेरै धेरै आशीर्वाद लियौँ, के हामीहरू बस्न पाउँदैनौँ। त्यसै कारणले सम्पूर्ण साथीहरू कृपया आशीर्वाद लिने काम गर्दै गर्नुहोला।
प्यार है पूजा, प्यार कैसे पर तेरा नाम। दाता दाता तेरे कोई पुकारे दाता तेरे।
बिचमा हाम्रो नानीलाई टिका लाउने क्रममा फेरि पनि त्यो कार्यक्रममा हामीले पुनः सुरु गरेका छौँ। हाम्रो प्रमुख अतिथिको टिका ग्रहण कार्यक्रम समाप्त। फेरि बेलामा आउने
व्यस्तताका कारण म तपाईँहरूबाट छिटै नै छुटिँदैछु। मन त थियो के गर्ने, तपाईँहरूलाई केही कला देखाएर हँसाएर नचाएर जाउँ भन्ने, तर के गर्नु, समयले साथ दिएन। म पछि आउने नै छु, तपाईँहरूसँग भेट हुने नै छ, रमाइलो गरौँला, बसौँला। हवस्, धन्यवाद।
तर्फबाट धेरै धेरै धन्यवाद। सबैभन्दा ठुलो कुरा के हुँदो रहेनछ, सायद उहाँलाई समयले नै तानेर होला उहाँ हामीबाट छुटेर जानुभयो, तर केही छैन, भेटघाट भयो, परिचय भयो, रमाइलो भयो, फेरि पनि यस्तो दिन त आउने नै छन्। सायद त्यो क्रम सकिसकेको रहेछ।
माँ शेरा वाली, माँ मेरा वाली, डाल दे मेरे सर पे अब तू अपना। मैं माफी मांगने आया, मैं माफी मांगने आया, मैं माफी मांगने आया, मैं माफी मांगने आया। जन्म जन्म का अपना नाता, तुझसे नहीं तो किससे कहूँ मैं, तुझसे नहीं तो किससे कहूँ। गाता दुखड़े गाता, दिल से पुकारो, माफी मांगने आया, मैं माफी मांगने आया। अपने चरण की दे दे, तेरे लाल से हो गई भूल, चुभने लगे पूजा के फैलाया। मैं माफी मांगने आया, माफी मांगने। मेरी पूजा मेरी भक्ति तेरी शक्ति, आज ये दोनों मिल जाए तो मेरी तेरी तेरे हाथ से दिल से पुकारो।
पहिलो टिका लगाइदिनुहोस् होइन।
उहाँ अहिले टीका लगाइरहनु भएको उहाँ सर हुनुहुन्छ राज। उहाँ यस प्रयास कला केन्द्रको डिरेक्टर पनि हुनुहुन्छ। उहाँ यस प्रयास कला केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै कारणले उहाँले गर्दा नै आज हामी यस घडीमा यस ठाउँ छ अनि उहाँबाट एउटा भरिपूर्ण तरिकाले आशीर्वाद पनि ग्रहण गर्नुपर्छ, किनकि उहाँको प्रयासबाट नै आज हामी यस स्थानमा र छुट्टै छुट्टै विधामा विभिन्न तरिकाले सिपहरू सिकिरहेका छौँ र कतिपय महानुभावहरू अथवा कतिपय साथीहरू यसै कला केन्द्रबाट सिपहरू सिकेर आज ठुला ठुलासम्म कलाकार बनिसक्नु भएको छ। त्यसै कारणले यो एउटा कला केन्द्र भनेको एउटा विद्यार्थीहरूको लागि 2-2 महिना अथवा 1-2 महिना डुलाउनको लागि बाटो मात्र होइन कि यहाँबाट होनहार स्टुडेन्ट बनाएर बाहिर निकाल्ने एउटा माध्यम पनि भएकोले त्यसै कारणले हामी सम्पूर्ण साथीहरूले यसमा उद्देश्य रहेको छ र यसमा हाम्रो सरले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ र गरी पनि रहनुभएको छ। त्यसै कारणले यस्तो अवसर हामी कसैले गुमाउनु हुँदैन। गुरुवर्ग आजको भरिमा रमाइलो पक्कै पनि पार्न सक्दैन। यदि तपाईँहरूको सहयोग अनि तपाईँहरूको माया हुँदैन भने हामी कुनै पनि कुरा हामी यहाँ सफल पार्न सक्दैनौँ र हामी प्रस्तुत पनि गर्न सक्दैनौँ। र मैले अहिले देखेअनुसार करिब करिब हाम्रो अन्तिम समय पनि आइसकेको छ। उहाँले फेरि पनि म कार्यक्रम सञ्चालन गर्नको लागि म आफ्नो साथीलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद मलाई सहयोग गरिदिनु भएकोमा विजयज्यूलाई। त्यस्तै अहिले हाम्रो दुई चरण हुनु नभएको कारणले गर्दा यहाँका यस केन्द्रका संस्थापक एवं सञ्चालक श्री राज मानन्धरद्वारा आफ्ना यस कला केन्द्रमा प्रशिक्षण लिन र नाफा कमाइन्छ भनेर अहिलेको युग भनेको नाफा र प्रतिस्पर्धाको युग हो। यस नाफा र प्रतिस्पर्धाको युगमा एउटा सामाजिक कार्य गर्नको लागि राज मानन्धरले यस्तो पहल गर्नुभएको टिमको पितला पूजा गर्ने काम सकिएको छ र अहिले हाम्रा संस्थापक श्री राज मानन्धरद्वारा सबै आफ्नो केन्द्रमा उपस्थित हुनुभएका विद्यार्थीलाई टीका। साँच्चै नै यहाँ उपस्थित हुनुभएका विद्यार्थीले यो भवन आज उज्यालोमा उज्यालो भएको छ, किनकि रमाइलो रमणीय भएको छ। त्यसका साथै सुनमा सुगन्ध थप्नको लागि यहाँ साना साना बहिनीहरू देखिरहेका छौँ। उहाँहरूले झन् यसमा सुनमा सुगन्ध थपिदिनु भएको छ, यस कला केन्द्रलाई झन् उज्यालो बनाइदिनु भएको छ। त्यसको लागि सबै विद्यार्थीका साथ साना साना भाइ बहिनीहरू हाम्रो यस कला केन्द्रमा धेरै विधाहरूमा प्रशिक्षण दिइन्छ, जस्तै नृत्य, भोकल, एक्टिङ, ड्रम, एरोबिक्स जस्ता विभिन्न विधाहरूमा यहाँ प्रशिक्षण दिइन्छ। त्यसै कारणले हामी यहाँ उपस्थित हुन पाएका छौँ। आज विशेष दिनमा हामी प्रशिक्षण लिन नआएको भए अथवा यो केन्द्र यहाँ नभएको भए हामी पक्कै पनि यो भवनमा आउने थियौँ होला। यो हाम्रो सबै प्रशिक्षार्थी विद्यार्थीको लागि गर्वको कुरा हुनेछ। यस कार्यक्रममा उपस्थित हुनुभएका ती विद्यार्थीहरूलाई यसका सञ्चालक श्री राज मानन्धरज्यूबाट टीका ग्रहण गराइराख्नु भएको छ र हाम्रो गेस्टहरू पनि आउने क्रम जारी छ। अब केही बेरमै कलाकारहरू आउने पनि हामीले जानकारी पाएका छौँ। आज साँच्चै नै विद्यार्थीहरू, टिचरहरू रङ्गी चङ्गी देख्न सक्छौँ। यसरी रङ्गी चङ्गी कि त हामीले होलीमा देख्छौँ कि त विशेष केही पर्वमा। त्यसैले आज केही पर्व परेको अर्थात् टिचर डे परेको हुनाले हामी रङ्गी चङ्गी भएको देख्न सक्छौँ। र हामीलाई सहयोग गर्नका लागि हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै क्यामेराम्यान नारायण जीसी पनि कडा मेहनतका साथ यस कार्यक्रमलाई सफल पार्न लागिरहनु भएको छ।
छौँ। हामीले एउटा सम्झना लायक पनि हुन्छ पछि कि हामी पनि कुनै दिन प्रशिक्षार्थी भएर यो विधामा हामी क्रमशः अगाडि बढिरहेका छौँ, आज यो ठाउँमा आइपुग्यौँ भनेर एउटा सम्झना लायकको क्षण बनाउन पनि यो आवश्यकता।